राष्ट्रिय गौरवका योजनाहरूको विषयमा दीपक कुमार शाहले मान्यज्यूले उठाउनु भएको छ होइन। अब यसको ढिलाइको चाहिँ कस्तो छ भन्दाखेरि मलाई आज यहाँको बैठकमा खुसी चाहिँ के लाग्यो भन्दा धेरै विविध हिसाबले समस्याहरू यहीँ नै, कति कुराहरू यहीँ नै आएको छ क्या। जस्तै एक ठाउँमा बत्ती नपुगेको समस्या छ भने अर्को ठाउँमा वनले नदिएको भनेपछि यसो राम्रो सूक्ष्म तरिकाले हामीले हेऱ्यौँ भनेदेखि बाज्यका समस्याहरू हामीभित्रै पनि छ क्या। यता बत्ती पुगेन भने यता टावरै राख्न नदिने, राखेको तार तामाको तपाईँको सुरक्षा नहुने। सो यहीँभित्र नै मैले भने लुकेको छ जस्तो लाग्छ मलाई होइन। त्यसमा समिति झन् नीति निर्माणदेखि लिएर सबैमा सक्रिय हुने भएकोले गर्दा अबको नीति निर्माणमा पनि यसले हामीलाई मद्दत गर्छ जस्तो लाग्छ। अब योपालि एउटा राम्रो चाहिँ हामीले के कोसिस गरेका छौँ भन्दाखेरि योपालि धेरै ठेक्काहरू चाहिँ श्रावण महिनामै लाग्न सुरु भएको छ। म के पनि निवेदन गरौँ भन्दा समितिलाई यो आर्थिक वर्षको बजेट सुरु भएको कार्यान्वयनमा गएको जम्मा 22 वर्ष भयो भन्ने कुरा पनि म मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा त्योभन्दा अगाडिको गत सालको बजेट, सो तपाईँ हामीले अस्ति संसदबाट थ्रु गरेको बजेट बल्ल कार्यान्वयनमा जान सुरु भएको 22 दिन भयो क्या। सो त्यसले गर्दा त्यसमा अझ सहकार्य गरौँ, अझ समस्या हजुरहरूले पनि जनताकै कुरा ल्याउने हो, कसले पनि व्यक्तिगत कुरा ल्याउने होइन भनेपछि त्यसलाई हामी सम्बोधन गर्न सक्छौँ जस्तो लाग्छ मलाई होइन। त्यसमा योपालि त अझ हामीले सहभागितामूलक हिसाबबाट मान्यज्यूहरूले जुन त्यो आफ्नो क्षेत्रहरूलाई आयोजना ल्याएकोलाई पनि वर्गीकरण गरेर कार्यविधि पनि अन्तिम चरणमा पुगेको छ, जहाँ चाहिँ हामीले तपाईँहरूकै समन्वयमा चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्ने भनेर पनि कार्यविधि बनाएको छौँ होइन। हामीले मन्त्रालयमा चाहिँ जनप्रतिनिधिहरू, मेयर साहबहरूदेखि लिएर प्रदेशकोदेखि लिएर सङ्घीय जो आउनु भए पनि त्यो सक्ने जति चाहिँ हामीले गरेका छौँ। यही बिचमा के कुरा पनि मान्यज्यूहरूलाई स्मरण ध्यान आकर्षण गर्नु छ, हाम्रो मन्त्रालयको सिँचाइतर्फको विषय चाहिँ प्रदेशमा गइसकेको छ। सो जिल्ला सिँचाइ कार्यालयहरू भएकोले गर्दाखेरि त्यसमा एउटा भनौँ न कानुनले नै हामीले कहाँसम्म काम गर्न पाउने, कहाँसम्म नपाउने, कुन नदीमा पाउने, कुन नदीमा पाउने नपाउने भन्ने चाहिँ त्यो संवैधानिक व्यवस्थाको पनि एउटा छ। तर त्यो भनेर हामी पन्छिने भने होइन, उहाँहरूसँग समन्वय गरेर सशर्त हामीले अनुदान कहाँ पठाउनुपर्छ भनेर योपालि तयारी गरेर पठाउन पनि सुरु गरे भएर मान्यज्यूहरूले चाहिँ सम्बन्धित कार्यालय, सम्बन्धित त्यो जिल्लाको कार्यालयसँग समन्वय गरिदिनु भयो भने चाहिँ हामीलाई पनि ठ्याक्क कहाँनिर के भयो भनेर अगाडि बढ्न सजिलो हुन्छ। यो कुरा निवेदन गर्छु। अघि दीपक शाह मान्यज्यूले नै भन्नुभयो 21 सालको ट्रिपिङ, त्योभन्दा अगाडिको आम नागरिकलाई हामीले यहाँ जति कुरा गरे पनि उहाँहरूलाई म त बत्ती चाहिँ आउनु पऱ्यो, बत्ती जानु भन्नु। कुरा गर्दा गर्दै यहीँ झ्याप्प झ्याप्प बत्ती गइदियो अरे होइन। आम नागरिकलाई यो हामीले यहाँ कुरा गरेर प्राविधिक नीति बजेट मतलब बत्ती चाहिँ आउनु पऱ्यो त्यो छ। तर डेटा हेर्न भयो भने तुलनात्मक हिसाबले यो साल कम बत्ती गयो र चाँडै रेस्पोन्स पनि भयो क्या। खास म कसरी निवेदन गरौँ भन्दाखेरि हाम्रो विद्युतको माग चाहिँ तपाईँको 42 सालपछि चाहिँ एभरेजमा 15%ले चाहिँ इन्क्रिज भएर रहेछ। संरचनाहरू चाहिँ 42 सालदेखि चाहिँ वितरणका प्रणालीहरू चाहिँ थप त्यस्तो उल्लेख्य हिसाबले सुधार भएको छैन। त्यही भएर योपालि सरकारले पनि, समिति मन्त्रालयले पनि अब चाहिँ हामीलाई ट्रान्समिसन लाइन चाहिँ राम्रो चाहिन्छ भन्ने हिसाबले योपालि सबैभन्दा प्राथमिकता चाहिँ हामीले ट्रान्समिसनमा राखेका छौँ। र यही पालि मिल्यो भन्दै चाहिँ वितरणलाई स्तर उन्नत गर्नु पनि हामीले प्रदेश प्रदेशबाट माग गरेर कहाँ के चाहिन्छ भन्ने कुराहरू माग गरेर ल्याएर अब बोर्ड बैठकबाट त्यो त्यहीँ पठाइदिने, मान्यज्यूहरूले त्यहाँ सम्पर्क गर्नुभए पनि हुन्छ सम्बन्धित प्रदेशको कार्यालयहरूमा। ट्रान्सफर्मर चाहिँ के भयो भन्दा पहिलाको खरिद ढिलो भएकोले गर्दाखेरि अभावै छ, तर मिटरको वाला पार्ट चाहिँ योपालि सबैपल्ट एकदमै गुनासो, एउटा मिटरको लागि यति टाइम लाग्यो भने मिटरहरू चाहिँ ठाउँ ठाउँमा पुग्न पनि थालिसक्यो र अहिले मिटरको गुनासो चाहिँ क्रमिक रूपमा कम पनि हुँदै।